ओके, म चाहिँ अब अहिले मलेखुबाट मलेखु आइपुगेँ। अब हामी चाहिँ आज जान लागेको चाहिँ ठ्याक्कै अब उता माथि मकवानपुरको सिमाना भन्छ, अब त्यो ठाउँको नाम चाहिँ अब गएपछि थाहा हुन्छ। अब हामी चाहिँ अहिले मलेखुबाट चाहिँ अब अलिकति त्यहाँ माथि गएपछि ठ्याक्कै हामी यहाँबाट चाहिँ अब राइट लाग्छौँ। यहाँनिर बोर्डमा पनि देख्न सक्छौँ। अब के हो यो छेपाङ कि भन्ने के ठाउँ रहेछ, त्यहीँ जाने हो त हामी।
होइन, हामी त ब्रुसबाङ हो।
ल ठिक छ। ल अब हामी चाहिँ यो बाटो चाहिँ ताल्ती पनि पुग्छ क्या अरे, ताल्ती जाने बाटो हुँदै हामी अगाडि जान्छौँ। के यो गजुरी गाउँपालिका हो यता नि, यो दुई नम्बर पर्दो रहेछ यता यो एरिया चाहिँ।
यतापट्टि घरतिर यता गोजुरी पऱ्यो।
भनेपछि यहाँबाट 11 किलोमिटर जति चाहिँ बाइक जान्छ, अनि त्यसपछि लेफ्ट राइट,
होइन,
त्यसपछि चाहिँ कच्ची बाटो।
ताल्तीसम्म त राम्रै बाटो भइहाल्यो, त्यहाँभन्दा माथितिर पनि राम्रो ठिकै छ अरे। यहीँ पुग्ने बेला चाहिँ हिँड्नुपर्छ, आधी घन्टा जति हिँड्नुपर्छ भाइ भन्नुभएको थियो दाइ। पहिला यहाँ तल त्यो खोलाबाट जानु पर्थ्यो, यहाँ पुल बन्यो।
टुँडी खोला पुल रे
बुढाको घरै मैले बिर्सेँ यार। कहाँ आइपुग्यो हामी यार? बुढे ठाँटी आइपुग्यो।
पन उता
बुढीले फोन गरेको।
डुँडे ठाँटी छेवाङ जाने बाटो।
ल दाइ,
डुडे थाटी कस्तो नाम भयो, डुडे थाटी।
10 किलो लेखाएको छ अरे त्यहाँ, 10 किलो लेखाएको छ अरे। अनि त्यहाँ सेतो बोर्ड छ अरे, त्यो बोर्ड देखेपछि त्यहीँ हो भने 10 किलो गढी लेखाएको छ अरे।
10 किलो गढी।
10 किलो भन्दा गढी जाने बाटो भनेर देखाएको
ए
भनेपछि हामी 11 किलोमिटर भयो होइन, 8 3 11, अझै 5 धेरै नै 6, 5, अझै 5-6 किलोमिटर अगाडि
30 लेखायो भनेर यहाँ यसरी 30 लेखाएर रहेछ, हामीले 10 लेखाएको ठाउँमा चाहिँ गर्नु पऱ्यो होइन। स्कुल छापा डाँडा भन्दो रहेछ यसलाई, छापा डाँडा।
गढी 11 भयो,
गढी 11 किलोमिटर रे।
अब 1 किलोमिटरभित्र। ठ्याक्कै 1 किलोमिटर। मैले यहाँ नि हेरिरहेको थिएँ क्या, ऊ त्यहाँ होला उयो त्यो बुढाको घर त यतै वरिपरि हो यार। कहाँ हो यतै वरिपरि हो त्यो बुढाको घर चाहिँ। गढी 10 किमी ताल्ती।
त्यतै होला र।
कुन चाहिँ घर हो त?
ओके, हामी चाहिँ अब अहिले बेनीघाट रोराङ 2 को वडा अध्यक्षज्यूको घरमा चाहिँ आइपुगेको छौँ। अब हामी चाहिँ यहाँबाट अझ टाढा जानु छ, मकवानपुरको सिमाना। अब यहाँ चाहिँ ओके, अब हामी चाहिँ अब अहिले यो जोगी डाँडाबाट चाहिँ अब लाग्न लाग्यौँ है। अब यो ठाउँलाई चाहिँ जोगी डाँडा भन्छ। ल त्यही हो। अब हामी अब यहाँबाट लाग्छौँ।
त्यो चाहिँ फालिदिनु होइन, ऊ त्यहाँ त्यो खराइराखेको उडिसक्यो किन अस्ति झिक्या हो।
ल हामी कहाँ जाने रे आज?
ब्रुसबाङ,
ब्रुसबाङ।
बेनीघाट रोराङ गाउँपालिकाको वार्ड नम्बर 2 ब्रुसबाङ।
ब्रुसबाङ पनि 2 नम्बर वडा हो बेनीघाट।
ओके ल, हामी चाहिँ अब यहाँबाट अब हिँड्न लाग्यौँ। ल त्यही हो। अब हामी यहाँबाट कतिजना हुन्छौँ? 6जना टोटल। ल ठिक छ। ओके, अब हामी अगाडि बढ्दैछौँ।
वडा त ठिक अगाडि 3-3जना मान्छे हालेर हिँड्यो त।
ओके, हामी अब यहाँबाट लाग्यौँ। जाडो जाडो पो भइरहेको त अहिले त। पहिला यहाँ खोला तरेर जानु पर्थ्यो, अहिले चाहिँ पुल बनेछ। म त पहिला चाहिँ खोला तरेर गएको कि यहाँबाट।
अनि फेरि यो के अरे यहाँनिर फेरि यता टन्नै पानी हुन्छ है।
यहाँ खोला थियो त, म पहिला आउँदाखेरि खोला थियो, अहिले चाहिँ यतिको बनेको थियो।
खोला चाहिँ मुनिबाट बनाएको, अहिले यो मुनिबाट
आहा, ओ my God, पुरा ढाड त कसो भयो त। प्रहरी चौकी ताल्ती।
केही खान्छ? भोकै त के खान्छ?
के खानु लाग्यो नि
केही खाएन होला नि। हजुर, केही खानु भएको छैन है? त्यहाँ गर्दैन, म लिएर आउँछु नि त है।
छिट्टो, के जे पाउँछ त्यही खाउँ निस्किहाल्नु। यहीँ
ओके, यहाँ हामीले त अलिअलि चिया र केही खायौँ, अब अर्जुनले चाहिँ केही खाएको छैन होइन। अब यहाँ कहाँ हो खाने ठाउँ?
खै कहाँ हो
ओके ल, यहाँ पसल छ ल, हल्का फुल्का पसल छ, ल जाउँ।
के अरे माथि पानी खान सकिन्न, एक दुईवटा मिनट।
ओके, हामी चाहिँ अब अहिले ताल्ती बेनीघाट रोलाङ 2 ताल्तीमा छौँ। अब यहाँ चाहिँ हामी उता माथि जाने ठाउँमा चाहिँ खासै केही खानेकुराहरू पाउँदैन, त्यही भएर हामी यहीँबाट लिएर जान लाग्यो। अब पानीहरू के के हुन्छ यतै लिएर जान्छौँ, त्यही हो।
नुनिलो कुरो केही पाइँदैन दिदी।
ओके, हामी चाहिँ अब अहिले यहाँ चिया खाँदैछौँ। अब माथि गएपछि भने के हो के हो होइन, त्यही भएर हामी अलि यहाँ चाहिँ अब चिया खाँदै
पेट दौरो बनाएर हिँड्नुपर्छ भन्ने सिद्धान्त।
नमस्कार।
ल त्यही हो।
यो 2 नम्बरको शिक्षकहरूले अलिकति यो नै बनायो।
ओके, हामी अब यहाँ खाजा हल्का खाजासाजा खायौँ। अब हामी यहाँबाट लाग्छौँ। ल त्यही हो। अब हामीले चाहिँ पानी पनि बोकेका छौँ माथि खानको लागि। अब हामी अगाडि बढ्यौँ। अब म चाहिँ पहिला गएको छैन। हो ढाँट चाहिँ चस्क्यो के, जोल्ठिङमा हालेपछि त ढाँट त पुरै चस्क्यो मेरो। ल अब यता सिमेन्ट फ्याक्ट्री यहाँ भयो है।
गरेर अब हामी कता लाग्छौँ? ए हामी उतै लाग्दैछौँ। हामी चाहिँ अब यो अब यता यतै पो आउनुपर्ने पो रहेछ।
खै कता जाने यता त मैले गएको।
ओके, अब हामी यहाँ खोला तर्छौँ। कताबाट जान्छौँ हामी?
माथिबाट सक्छ होला दाइ, माथिबाट।
ओके, हाम्रो चाहिँ अब यता अगाडि दुईवटा बाइक छौँ, हाम्रो चाहिँ पछाडि एउटा बाइक भयो। भनेपछि हामी त्यो गाडी गएको ठाउँबाट जाने जस्तो छ।
ल यार, उसको अग्लो बाइक त डुब्दो रहेछ, हाम्रो त के हो त?
यी यहाँबाट जाउँ न, यहाँबाट यी छेउबाट, यहीँ छेउबाट,
तलबाट ठिक हुन्छ दाइ।
ऊ यहाँबाट छेउछेउबाट जाउँ न, उयो भेलभानीबाट हो, त्यहाँबाट जान्छ होला कि तलबाट हालौँ यहाँबाट? हो, यताबाट यहाँबाट चाहिँ हुन्छ होला। ठुलो ढुङ्गा पऱ्यो। Oh my God. Okay, उहाँले चाहिँ
ढुङ्गा पर्तिर यार।
ल ओके, अब हामी चाहिँ अब यो बाटो लाग्छौँ है, माथितिर लाग्छौँ। अब हामी पुरै कच्ची बाटो जान्छौँ। ए हामी यहाँ पनि खोला तर्नेछौँ।
खोलै खोला तर्नु रहेछ।
कहाँबाट हाल्छौँ त अब हामी? ओके, यहाँ चाहिँ अब माथि यस्तो बादल लगाइरहेको छ यतातिर,
कताबाट हो अब?
यहीँ बिचबाट पख एकछिन। Oh my God,
सुर्नु पनि पुग्दो रहेछ यार।
खोला तर्दा तर्दा हामी
पहिला यस्तो ड्याङ ड्याङ ड्याङ्ग्रै थियो क्या म आउँदा, उद्धव सर म आउँदा कुना हाले छेउ छेउमा हाले कुना धकालिदिन्थ्यो।
माथि जाने हो।
ए
लोकल भाषा
हामी त्यहाँ हेर्दै जाँदा
ए ल
चिप्ल्यो चिप्ल्यो। आइया, बाटोको काम त भइरहेको रहेछ नि है, तर ठ्याक्कै बर्खा पऱ्यो कि।
बर्खा भएर फेरि यो त बाबा चाहिँ अलि त्यो ढुङ्गाले गर्दाखेरि अलि तान्नु नतान्ने क्या। हिँड्नु त हिँड्नु,
ठिक छ नि बाटो, बाटो ठिक छ।
ठिक छ। दुईजना अलिक नताने है जस्तो मात्रै भयो, ठिक छ। भन्न तानिरहेछ बाइकले।
यहाँ चाहिँ साथी त 63 हुने
यो
खानी जान्छ
खानी जाने बाटो रे यो यता चाहिँ।
मास्टर के बोक्ने
ओके, यहाँ चाहिँ खानी जाने
यहाँ छिर्ने भन्ने कुरो भयो।
छैन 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 जाने।
बाटो।
बरु फर्केर आउँदाखेरि हेरौँला नि के भयो, हाम्रो काम सकाएर।
ओ अहिले चाहिँ पुरै बादल लागेको छ यस्तो मजाको यहाँ त है। यता चाहिँ खानी जाने बाटो। खानी भने कस्तो ढुङ्गाको? आहा, बादल यस्तो मजाले
जाडो महिना जस्तो है।
हिँडिरहेछ बादल यस्तो मजाको। आहा, यस कति हाइट आएर हामी।
खै हेर्नुपर्छ त्यो।
आहा, एकदम चिसो भयो है,
माथितिर पनि चिसो छ कि त्यो त हाइटमा भयो नि त, त्यही भएर
लास्टै चिसो फिल आयो हौ, चिसो।
पातलो जग्गा लाएर हुन त अहिले दिउँसो त केही फरक पर्दैन।
बिहान जस्तै पो देख्यो त यहाँ त हुस्सु लगाएर।
अब त बिहानै त हो नि यहाँ त।
ओके, बाटो यस्तो छ है।
राम्रो रहेछ अहिले त बाटो यार, बनाइरहेको रहेछ।
अहिलेसम्म चाहिँ तानिरहेछ हाम्रो यो बाइकले, ओर्लिनु परेको छैन अहिलेसम्म चाहिँ।
हामीसम्म तान्दै हुन्थ्यो होइन। तलतिर चाहिँ नहेरौँ, डर लाग्छ होला।
तलतिर चाहिँ अलि डर लाग्ने नै रहेछ यहाँ चाहिँ, यो एरिया चाहिँ डर लाग्ने रहेछ, धेरै तल रहेछ। ओके, हामी पानीबाटै हाल्छौँ यहाँ। यस्तो छ बाटो अगाडि, अलि बर्खाको बेला पनि छ, त्यही भएर नि हो। ओ यहाँ तल धेरै खाल्टो रहेछ है, कहाँ हो कहाँ हो देख्दो रहेछ। यस्तो छ अगाडि, यस्तो भिड छ, जङ्गलै जङ्गल छ, बिचमा चाहिँ के छ थाहा छैन। हाम्रो अगाडिको साथी चाहिँ कहाँ पुग्यो पुग्यो थाहा छैन। हाम्रो वडा अध्यक्षज्यू र हामी चाहिँ सँगसँगै लागिरहेछौँ।
ल ल ल,
ओके, हामी चाहिँ एउटा डाँडाको लेभल आइसक्यौँ यार। अब त अघि नै हामीले यही डाँडालाई कस्तो कस्तो देखाएको थियौँ, अहिले ठ्याक्कै लेभलमा आइपुग्यो डाँडाको। यो डाँडालाई चुच्चो डाँडा देखाएको थियौँ हामीले
उनीहरू कताबाट गयो?
सिधै।
यता यता मकवानपुर गढी पो छ
यता त अनि उनै छ यता। यता कहाँको, यताबाट होइन है क्या? खै त कहाँ देख्यो त हामीले यो बाटो कहाँ हो त?
होइन। ब्रुसबाङ जाने यताबाट हो। ब्रुसबाङ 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 यताबाट यता हो।
ब्रुसबाङ। ओके, हामी चाहिँ यहाँबाट अलिकति बाटो भुल्यौँ है, कताबाट जाने नै ठ्याक्कै बाटो भुल्यौँ। उहाँले त यहाँ भण्डारा पनि भन्नुभयो, भण्डारा पनि
ए यहाँ त यो उसमा जाने बाटो ठाउँ भयो भन्दा के अरे त्यो गढी कि के छ क्या यहाँ माथि,
कहाँ के गढी छ यहाँ?
तामाङ गढी कि के भन्ने गढी छ क्या यहाँनिर।
गढी जति त हामी प्रायः त सबै घुमिसक्यौँ यार अस्ति नै सुभाष दाईसँग, तर यस्तो यस्तो गढी चाहिँ आएन। ओके, हामी चाहिँ यहाँ चाहिँ बाटो भुल्यौँ है, अब कताबाट जाने कताबाट जाने कन्फ्युज भयो है। यता तल रहेछ,
यताबाट हो
यताबाट रहेछ बाटो। हामी यो बाटो नदेखेको, यहाँ बाटो होला जस्तो पनि देखेको थिएन। हो कता हो अब?
कता यता? हस् हस्, साथीहरू छ अगाडि।
ल हो यो हो, यस्तो यस्तो चाहिँ जम्मै खोलेको कि बाटो। ओहो यहाँ त खोलै बगेको रहेछ। ओहो यार, यो बाटो यस्तो छ हेर्नुहोस् त, बाटो यहाँ पुरै खोला बगेको रहेछ। यो बाटो डेन्जर छ, तैपनि ओर्लिन चाहिँ परेको छैन अहिलेसम्म चाहिँ। आएर अध्यक्षज्यू पर्खिरहनु भएको छ उहाँ। हामी चाहिँ बाटो भुल्यौँ एकचोटि चाहिँ, त्यही हो। ल
हामी त त्यहाँ गढी जाने बाटो र ब्रुसबाङ जाने बाटो कन्फ्युज भयो नि त।
ए त्यहाँ
अँ माथि गढी होइन त, यो तामाङ गढी के अरे कामराङ गढी।
कान्द्रा गढी हो।
अँ
हामी एकछिन अब यहाँ विश्राम गर्छौँ। हामी ननस्टप धेरै
सेलाउनु रहेछ
हजुर
हिँडिसक्यौँ।
बाइक सेलाउनु भने कि
आहा, ल अब हामी एकछिन केही बेर यहाँ विश्राम गर्नेछौँ। हामी लगभग कति कति हिँड्यौँ हामी यहाँबाट, वहाँबाट।
कति होइन
हामी चाहिँ अब यताबाट जाने हो, तर अब एकछिन यहाँ एकछिन रेस्ट गर्नु पऱ्यो।
भनेपछि हामी 19
यो राप्ती 13 है।
राप्ती 13,
चितवन, हजुर चितवन जिल्ला हो सर यो फेरि।
चितवन राप्ती 13 राप्ती
यो चितवन जिल्ला पो हो यो।
हो नि सर,
13।
किलोमिटर
ए
अघि तपाईँ मैले स्यामराङको इक्जाम्पल दिएँ नि, त्यो बस्ती
ओके, अहिले हामी चाहिँ राप्ती 13मा छौँ अहिले। ल
त्यो रातो माटो देखाएको
बस्तीमा तपाईँको त्यो सबै त्यहाँ लगभग 100 घरभन्दा बेसी छ। हामी तल,
खिर्केर त्यो ब्रुसबाङको मकैहरू त्यो तरकारीहरू लगाएको ठाउँमा हामीले यसरी हिँड्नुपर्छ।
ओके, यहाँ चाहिँ हामीले उ त्यहाँ माथि देख्न सक्छौँ, यो भिरमा चाहिँ सबै तरकारी खेती छ है।
त्यो गोब्रोहरूमा नि जुन
उयो पनि खिच्दैन, यो रेशमको घर हो गाउँ।
मेरो गाउँ यहीँ छ सर, मेरो घर अलिक यतापट्टि पऱ्यो,
तिमी स्कुल चाहिँ कहिलेसम्म पढाउँछ?
त्यो त यता पऱ्यो।
त्यो चाहिँ के हो? स्कुल के हो?
चर्च हो चर्च।
अहिले यो लोथरको खोला चाहिँ कहाँ छ त नि?
खोला भित्रभित्रै जान्छ सर।
हो र लोथरको जुन हामी उता खोला देख्छौँ त्यसको सिड चाहिँ यहाँ छ है। ल भनेपछि हामी त्यहाँ पुग्नुपर्छ अझ।
यो किराले चाहिँ
हजुरले मिठो एउटा लेखिदिनु पऱ्यो पत्रकार महोदय, यो ठिकै छ।
ल
हजुर यो गाउँ नि तिम्रो?
यहाँ आएपछि सर हाम्रो पनि अब कता कता हल्लिन्छ।
ओके, अब हामी एकछिन यहाँ विश्राम गऱ्यौँ। अब हामीले यहाँबाट
सर्भिसिङ गरेर आयो होइन, फेरि
यताबाट चितवनहरू, चितवनको सबै ठाउँहरू यसो हेऱ्यौँ। यहाँबाट चितवन, यो चाहिँ चितवन हो। अनि हामी जानुपर्ने चाहिँ त्यहाँ माथि हो, फेरि त्यहाँ चाहिँ धादिङ हो फेरि। ल
बादल ढाकेको चाहिँ धादिङ हो।
त्यो बादलभन्दा माथि चाहिँ पुरै धादिङ हो फेरि, यो पुरै जङ्गल फेरि चितवन हो फेरि। ल अब हामी लाग्छौँ। ल त्यहाँ अब कस्तो छ होइन, कतिको रमाइलो छ, अब हामी गएर देखाउने छौँ। त्यही हो।